सो गाइस, म चाहिँ अहिले अर्ग्यानिक ब्रुस गर्दै अब ब्रुस काट्न गइरहेको छु अर्ग्यानिक। सो हामी ब्रुस काट्दाखेरि फेरि पनि मेरो औँला काटिएको अवस्था देख्न सक्नुहुन्छ। भिडभाड भएको बेलामा, पाहुना पाहुनेहरू आएको बेलामा हाम्रो चाहिँ यो दिने परम्परा छ। सो यो चाहिँ हाम्रो गाउँले स्टाइलमा ब्रुस बन्न गइरहेको छ गाइज। गर्दा गर्दा यहाँ औँला पनि काटिसक्यो एउटा, यहाँ देख्न सक्नुहुन्छ दुईटा, देख्न सक्नुहुन्छ तिनटा। सो हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो ब्लग्समा हजुरहरूलाई। आजको ब्लग्स चाहिँ म यता जङ्गलदेखि स्टार्ट गर्दैछु अनि म र अङ्कल यता जङ्गलतिर आएको छौँ। घरको केही काम परेको हुनाले बनकस काट्न आएको छौँ। पूजामा काम लाग्छ त्यो बनकस, त्यही भएर हामी यता जङ्गलतिर बनकस काट्न आएको छौँ। म हजुरहरूलाई उता अगाडि गएर देखाउँछु। यो ठाउँ चाहिँ कालिरा हो गाइज। अब कतिपय हाम्रो साथीहरूलाई त थाहा नै छ यो ठाउँ कालिरा भनेर। अनि त्यसपछि हाम्रो साथीहरू पहिला हामी पढ्दाखेरि यता जहिल्यै नुहाउन आउँथ्यौँ। सो यो ठाउँ चाहिँ मेरो एउटा फेभरेट प्लेस पनि हो। देख्न सक्नुहुन्छ यता रुखहरू, रुख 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 जङ्गल। सो गाइज, म चाहिँ अहिले यता डाँडामा आएको छु बनकस काट्न। त्यही बनकस काटिरहेको छु। देख्न सक्नुहुन्छ यो सबै बनकस नै हो। अब हाम्रो थारू भाषामा त यसलाई बनकस भन्छ, अब नेपाली भाषामा पूजा भन्छ क्या, मलाई I think त्यही पूजा नै भन्छ। अनि त्यता देख्न सक्नुहुन्छ थाकलको रुख पनि छ, यो थाकलको रुख हो। यतातिर चाहिँ हाम्रो कालिराको जङ्गल देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो नुहाउने ठाउँ एकदम फोहोरो भइसकेको छ बाढी आएको हुनाले। यता देख्न सक्नुहुन्छ हाम्रो पिकनिक स्पट पनि हो एउटा। सो गाइस, देखिसक्नुभयो होला म यता अब बनकस काटिरहेको छु। यति काटिसकेको छु म, यता देख्न सक्नुहुन्छ। अझै अब 2-3 गाह्रो भन्नाले नि अलि 4-5 मुठा काटेपछि भइहाल्छ, त्यतिले पुग्छ। अनि त्यही हो, आज चाहिँ यसो जङ्गलतिर आएको छु। सो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो गाइज, मैले चाहिँ अहिले यो पूजा काटिसकेको छु। अब यसलाई म बनाउँछु, रेडी गर्छु। अनि त्यसपछि यसलाई रेडी गरेर अब यसलाई घरतिर लग्नु पर्यो। ऊ त्यो माथि ढिकमा गएर काटेको, खुट्टा चिप्लेर देख्न सक्नुहुन्छ, खुट्टाको दाम छ त्यहाँ। तनाव भएको थियो एकछिन त खुट्टा चिप्लेर। उता देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ काट्नुभएको छ पूजा। अनि हामी दुईजना हो काट्न आएको। अब यहाँ अब काटिसकेपछि अब हामी घर जाने हो। सो यता देख्न सक्नुहुन्छ हाम्रो कालिरा जक्सन हाउस भन्ने नि भयो, नत्र कालिरा पिकनिक स्पट भन्ने नि भयो। सो अहिले पानी चाहिँ धमिलो धमिलो आएको छ, अलि सफा आएको भए नुहाउन हुन्थ्यो। सो देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। यता चाहिँ नुहाउने ठाउँ हो, देख्न सक्नुहुन्छ धमिलो छ। ढुङ्गाहरूमा यता पेन्ट गरिदिनु भएको छ पेन्टहरू। सो गाइज, बनकस काट्दाखेरि देख्न सक्नुहुन्छ औँलै काटियो। यहाँ देख्न सक्नुहुन्छ औँला काटेर तनाव भयो नि त साथीहरू। सो यो बनकास काट्दाखेरि एकदम राम्ररी काट्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अङ्कलको यो बनाएर राख्नुभएको छ, देख्न सक्नुहुन्छ मुठो मुठो ऊ त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो अङ्कलले अझै बनकास काटेर फाल्दै हुनुहुन्छ। बुढाको अझै भएको छैन क्या हो, कति कट्न सकेको, मेरो काटेर भइसक्यो क्या, बुढा झर्न लाग्छन्। अब तल झरिसकेपछि अब हामी पनि अब सो हाम्रो बनकस रेडी भइसकेको छ। अब हामी यहाँदेखि निस्किन लागेको छौँ।
बनकस रेडी गर्दा गर्दा यहाँ औँला पनि काटिसक्यो एउटा, यहाँ देख्न सक्नुहुन्छ दुईटा, देख्न सक्नुहुन्छ तिनटा।
सो यो चाहिँ हाम्रो गाउँले स्टाइलमा ब्रुस बन्न गइरहेको छ गाइज, देख्न सक्नुहुन्छ। अब यो हाम्रो यहाँ देख्न सक्नुहुन्छ यो ब्रुस हो। अब यो गाउँमा यस्तै ब्रुस गर्छन् अझै पनि। सो गाइज, म चाहिँ अहिले अर्ग्यानिक ब्रुस गर्दै अब बुरुस काट्न गइरहेको छु अर्ग्यानिक, देख्न सक्नुहुन्छ। अब मेरो अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ अर्ग्यानिक बुरुसको रुख हो। यो सबै बुरुसै बुरुसको रुख छ यतातिर। अब यहीँ काटेर घर लग्ने। सो हामी बुरुस काट्दाखेरि फेरि पनि मेरो औँला काटेको अवस्था देख्न सक्नुहुन्छ। औँलाभरि हातैभरि औँला काटेको काटेको दाम छ। लगभग 5-6 ठाउँ काटिसकेको छ। सो जङ्गलमा पनि त्यति सजिलो छैन हो बनकस काट्न र यो अर्ग्यानिक बुरुस काट्न, हातभरि काटेकै काटिन्छ। सो राम्ररी काट्न पर्छ। देख्न सक्नुहुन्छ फेरि पनि एउटा नयाँ नयाँ काटेको छ। सो हाम्रो यही अर्ग्यानिक बुरुस देख्न सक्नुहुन्छ। यही हो, सबैलाई घर गएर ठ्याक्क रेडी सेडी गरेर राख्ने हो। अनि भिडभाड भएको बेलामा, पाहुना पाहुनेहरू आएको बेलामा हाम्रो चाहिँ यो दिने परम्परा छ। सो गाइज अब हामी चाहिँ घर फर्किन लागेको देख्न सक्नुहुन्छ। मेरो चाहिँ यही हो, यति काटिसकेको छु बनकस। उता चाहिँ हाम्रो अङ्कल जाँदै हुनुहुन्छ। पानी पनि आइसक्यो। अब हामी यहाँदेखि चाँडै निस्किनु पर्ने हुन्छ, नत्र भिजिन्छ, भिजिन त भिजिन्छ अब यो पानीमा। सो अगाडि गएर प्रतीक्षालयमा रेस्ट गर्नुपर्ने हुन्छ। सो त्यही हो, आज चाहिँ यहीँ बनकस काटियो अनि अर्ग्यानिक बुरुस काटियो। सो भिडियो हेरेर कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर। सो पानी पनि एकदम बेसनी नै आइसक्यो। सो म अब यहीँ भिडियो बन्द गर्न चाहन्छु गाइज। सो गाइज देख्न सक्नुहुन्छ अहिले बेसनी पानी परेको हुनाले हामी चाहिँ यता प्रतीक्षालयमा लुकेको छौँ। एकछिन अब पानी गएपछि अब हामी पनि यहाँबाट हिँड्नुपर्ने हुन्छ। यता देख्न सक्नुहुन्छ। सो यही हो हाम्रो काटेको आजको काम। आजको काम चाहिँ यही हो। यता देख्न सक्नुहुन्छ। त्यही हो। अब यता माथि हाम्रो भैरवस्थान मन्दिर छ। अब यहाँ मोरिया नजिकको साथीहरूलाई त थाहा नै होला अब यहाँ यो माथि भैरव स्थान मन्दिर छ भनेर। सो त्यही हो, अब हामी अब पानी परेको हुनाले यहाँ कुरेको छौँ। अब पानी सानी गइसकेपछि अब हामी यहाँ पनि निस्किने हुन्छ। ल हस् त, धन्यवाद, आजलाई यति।